नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कृषला भण्डारी। सुरुमा हेडलाइन्स।
सरकारको नीति तथा कार्यक्रम संसदका दुवै सदनमा प्रस्तुत। विद्यालय शिक्षा विधेयक लगायत 9 विधेयक यसै अधिवेशनबाट पारित गर्ने घोषणा। विपक्षीदेखि सत्ता पक्षकै दल पनि असन्तुष्ट। नाउपा र जनमत बीचको पार्टी एकता अनिश्चित। रेशम पक्राउ हुँदा भाडिएको एकीकरणले दुवै पार्टी अलमलमा। पक्राउ पर्न पत्र लेख्ने महिमालाई 4 दिन हिरासतमा राख्न अनुमति। विद्युत प्राधिकरणको श्वेतपत्र सार्वजनिक। 97.5% पालिकामा विद्युतको पहुँच पुगेको दावी। विद्युत आयात तत्काल शून्यमा झार्न नसकिने प्रश्नोक्ति। सहकारी नीतिमा पुनरावलोकन गर्ने सरकारको तयारी। समस्याग्रस्त सहकारीका साना बचतकर्ताको बचत फिर्ता गर्न राहत कोष स्थापना गर्ने घोषणा। र 2 महिना नबित्दै भारतको KIIT विश्वविद्यालयमा फेरि अर्को घटना। नेपाली विद्यार्थी प्रिन्सा शाहको शव फेला। घटनाको निष्पक्ष छानबिन गर्न माग। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेका छन्। आर्थिक गतिशीलता बढाउन, भ्रष्टाचार नियन्त्रण गर्न र दण्डहीनता अन्त्य गर्ने र संविधानको समीक्षा गर्दै व्यवस्था विरोधीहरूप्रति कठोर बन्ने संकेत नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै सहकारीमा देखिएका समस्या समाधान गर्दै बचत फिर्ता गर्न राहत कोष स्थापना गर्ने घोषणा समेत नीति तथा कार्यक्रममा अटाएको छ। त्यस्तै संसदको चालु अधिवेशनबाट शिक्षा विधेयक सहित भूमि विधेयक समेत पारित गर्ने घोषणा समेत सरकारले गरेको छ। एक रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेका छन्। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। सरकारको नीति तथा कार्यक्रममा भ्रष्टाचार हुन नदिने, सहकारीको रकम फिर्ता गर्ने प्रक्रिया सुरु गर्ने, संविधान संशोधनको प्रक्रिया सुरु गर्ने लगायतका विषय समेटिएका छन्। संसदमा राष्ट्रपति पौडेलले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा संविधानको समीक्षा गर्दै समय सापेक्ष बनाउने घोषणा गरिएको छ। सरकारले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने र यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने विषय समेत समेटिएको छ।
संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने। ख. संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने। ख. स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने।
नीति तथा कार्यक्रममा सहकारीको क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि सहकारी नीतिको पुनरावलोकन गरी नयाँ राष्ट्रिय सहकारी नीति जारी गर्ने घोषणा राष्ट्रपति पौडेलले गरेका छन्। समस्याग्रस्त सहकारी संस्थाका साना बचतकर्ताहरूको बचत फिर्ता गर्न सहकारी नियमन प्राधिकरण मार्फत राहत कोष स्थापना गरिने नीति सरकारले अघि सारेको छ।
अव्यवस्थित बसोबासीको व्यवस्थापन गरिनेछ। IT आधारित भूसूचना प्रणाली स्तरोन्नति गरी सेवा प्रवाहमा सुधार गरिनेछ। भूमिको नाप जाँच र तथ्याङ्क व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गरिनेछ। भूमिको उचित प्रयोग गर्न भू उपयोग योजना कार्यान्वयन गरिनेछ। भूमि सम्बन्धी विधेयकलाई यसै अधिवेशनमा पारित गरिनेछ। सहकारी नीतिको पुनरावलोकन गरी नयाँ राष्ट्रिय नीति जारी गरिनेछ। राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत सहकारी क्षेत्रका समस्याहरू समाधान गरिनेछ। समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई तत्काल राहत उपलब्ध गराउन सहकारी नियमन प्राधिकरण मार्फत कोष स्थापना गरिनेछ। सहकारी ऋण सूचना, बचत सुरक्षा तथा ऋण असुली न्यायाधिकरण स्थापना गरिनेछ।
सहकारी तथ्याङ्क व्यवस्थापनलाई प्रभावकारी बनाउन विद्युतीय सूचना प्रणालीको मापदण्ड कायम गर्दै सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीको स्तरोन्नति गरिनेछ। गरिबी निवारण प्रत्यक्ष लक्षित कार्यक्रमहरू समन्वयात्मक र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। विपन्न पहिचान भएका परिवारलाई राज्यका सुविधामा पहुँच वृद्धि गरिनेछ।
त्यस्तै सरकारको न्यूनतम साझा प्रतिबद्धता र प्राथमिकतालाई केन्द्रमा राखेर साझा संकल्पका साथ सुशासन प्रवर्धन गर्न र तीव्र आर्थिक विकास हासिल गर्न सरकार कटिबद्ध रहेको समेत उल्लेख गरिएको छ। व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध एकजुट हुने विषय समेत नीति तथा कार्यक्रममा समेटिएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा आउने सबै सहायता र सहुलियतका कार्यक्रमलाई स्वास्थ्य बीमामा आबद्ध गर्ने घोषणा समेत सरकारले गरेको छ। स्वास्थ्य सेवालाई सुलभ र पहुँचयोग्य बनाउन पूर्वाधार विस्तारसँगै सेवा प्रदायक अस्पताल, चिकित्सक, स्वास्थ्य जनशक्ति र सेवाग्राही बीचको असन्तुलन हटाउने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
सुशासन प्रवर्धन गर्न र तीव्र आर्थिक विकास हासिल गर्न सरकार कटिबद्ध छ। समाजमा बेला बेलामा प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान, सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न यो सरकार दृढ छ। राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा निम्न विषयलाई जोड दिएको छ।
सरकारले श्रम गर्ने संस्कृतिको विकास गर्दै श्रमलाई सम्मान गर्ने परिपाटी बनाउने घोषणा समेत गरेको छ। इन्टर्नलाई पनि स्टार्टअपमा संलग्न गर्ने कार्य घण्टामा आधारित ज्याला प्रणालीको लागू गरिने घोषणा समेत सरकारले गरेको छ। त्यस्तै आगामी आर्थिक वर्षमा सम्भावना नभएका परियोजनाहरू खारेज गर्ने घोषणा भएको छ। नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्ने, शिक्षा विधेयक, भूमि सम्बन्धी विधेयक संसदको चालु अधिवेशनबाटै पारित गर्ने विषय समेत नीति तथा कार्यक्रममा समेटिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।
सरकारले संघीय संसदको संयुक्त सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा 6 दिन छलफल गर्ने भएको छ। सभामुख देवराज घिमिरेले शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा वैशाख 22, 23, 24, 25, 26 गते छलफल हुने र 28 सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने कार्यसूची तय गरेको जानकारी दिएका हुन्। छलफल दलीय प्रतिनिधित्वमा हुने सभामुख घिमिरेले सदनलाई जानकारी गराएका छन्। छलफलमा भाग लिने सांसदहरूको नाम सम्बन्धित दलका पदाधिकारीले संसद बैठक प्रारम्भ हुनु 1 घण्टा अगावै कार्यव्यवस्था शाखा प्रतिनिधि सभा संघीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराउनु पर्ने घिमिरेले बताएका छन्। त्यस्तै नीति तथा कार्यक्रममाथि 2 दिन संशोधन पेश गर्ने समय पनि सभामुख घिमिरेले तोकेका छन्। घिमिरेले वैशाख 20 र 21 गते बिहान 11 बजेदेखि दिनको 3 बजेभित्र कार्यव्यवस्था शाखामा संशोधनको प्रस्ताव दिन सकिने समय तोकेको जानकारी गराएका हुन्। उनले संशोधनको सूचना फारम यही शाखामा नै पाइने जानकारी समेत गराएका छन्। प्रतिनिधि सभाको अर्को बैठक सोमबार बिहान 11 बजे बस्नेछ। त्यस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभामा सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम टेबुल भएको छ। राष्ट्रपति पौडेलले संघीय संसदको संयुक्त बैठकलाई गरेको सम्बोधनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा टेबल गरेका हुन्। त्यस्तै सभाको बैठकले राष्ट्रपति पौडेलको सम्बोधनप्रति धन्यवाद प्रस्ताव समेत पारित गरेको छ।
नागरिक उन्मुक्ति पार्टी र डाक्टर सेकी राउत नेतृत्वको जनमत पार्टीको एकता अनिश्चित बनेको छ। बुधबार पार्टी एकीकरण घोषणाको दिन नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परेपछि अहिले पार्टी एकता हुने अनिश्चित बनेको थियो। त्यसमाथि नवपा अध्यक्ष रञ्जिता श्रेष्ठ बिरामी भएपछि एकता अझै लम्बिने संकेत देखिएको छ। एक रिपोर्ट।
डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम रञ्जिता नेतृत्वको नागरिक उन्मुक्ति पार्टीको पार्टी एकीकरण अनिश्चित बनेको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ बिरामी भएपछि पार्टी एकीकरण अब कहिले हुने भन्ने अनिश्चित बनेको हो। स्वास्थ्यमा समस्या देखा परेको भन्दै नाउपा अध्यक्ष श्रेष्ठ अस्पताल भर्ना भएकी छन्। बुधबार 9 बुँदे सहमति सहित पार्टी एकता घोषणा गर्न दुवै दल तयार भएका थिए, तर पार्टी एकता स्थलबाटै नाउपा संरक्षक रेशम चौधरी पक्राउ परेपछि एकता घोषणा भाँडिएको थियो।
नागरिक उन्मुक्ति पार्टीका संरक्षकलाई अब यो चाहिँ एकता प्रक्रियालाई भाँड्ने एउटा षड्यन्त्रको रूपमा हामीले ल्याएका छौँ, षड्यन्त्रको रूपमा हामीले ल्याएका छौँ र एउटा पार्टीको संरक्षकलाई यसरी बिना जानकारी पक्राउ परेको अवस्थामा यो अहिलेको लागि हामीले स्थगित गरेका छौँ र यो हाम्रो खास गरेर यो जुन सीमाङ्कित जनता छ, अधिकारविहीन जनता छ, त्यसको एकीकरणमा चाहिँ ठेस पुगेको छ र यसलाई हामी कुनै पनि हालतमा रोक्ने छैनौँ। केही दिनको लागि स्थगित अहिले चाहिँ गरिएको अवस्था छ।
पार्टी एकता भाँडिएपछि नाउपाले मात्रै होइन, जनमत पार्टीले पनि चाँडै एकता सम्भावना नरहेको बताउँदै आएको छ। पार्टी एकताको टुङ्गो नलागेपछि पार्टी एकीकरणका लागि आएका नेता तथा कार्यकर्ताहरू आफ्नो गन्तव्यमा फर्किन थालेका छन्। संरक्षक चौधरी हिरासतबाट छुटेपछि दुवै पार्टीले बैठक मार्फत पार्टी एकीकरणको घोषणाको नयाँ मिति तय गरिने बताइएको थियो, तर अहिलेसम्म दुवै पार्टीले बैठक राख्न सकेका छैनन्। त्यसो त केही महिना अघि पार्टी एकीकरण गर्ने कुरा भइरहेकै बेला रेशम रञ्जिताको घर झगडाकै कारण नाउपा र जनमतको पार्टी एकीकरण गर्ने काममा बाधा उत्पन्न भएको थियो। उक्त विषयलाई नागरिक उन्मुक्ति पार्टीले भने पार्टीको बदनाम गर्नका लागि र पार्टी फुटाउनका लागि विपक्षी पार्टीले भ्रामक कुराहरू फैलाएको आरोप लगाएको थियो। लामो समयदेखि पार्टी एकताको प्रयास फेरि एकपटक असम्भव बनेको छ। यसअघि मधेस र थरुहटको विकल्पका रूपमा उदाएका नागरिक र जनमत पार्टीले नयाँ इतिहास रच्ने जनमतले दावी गरेको थियो। तराई मधेसका एजेन्डा बोकेका यी दुई दलहरू लामो समयदेखि एकताको प्रयास गर्दै आएका थिए। दुवै पार्टीबीच एकता हुने दलको नाम नागरिक जनमत पार्टी हुने दुई दलमा सहमति भइसकेको छ। यसैगरी चुनाव चिन्ह नागरिक उन्मुक्ति पार्टीको चुनाव चिन्ह ढकिया राखिएको छ। नयाँ बन्ने नागरिक जनमत पार्टीको कार्यकारी अध्यक्षमा डाक्टर सीके राउत, सह अध्यक्षमा रञ्जिता श्रेष्ठ, संरक्षकमा रेशम चौधरी हुने दुई दलको सहमति भइसकेको छ। नयाँ पार्टीमा 700 सदस्यीय केन्द्रीय समिति बनाउने र त्यसमा दुवै पार्टीबाट आधा आधा रहने बताइएको छ। 51 सदस्यीय पदाधिकारी हुने पार्टीमा नागरिक उन्मुक्तिका तर्फबाट संरक्षक सहित 25 जना पदाधिकारी रहनेछन्। 2077 सालमा सीके राउत नेतृत्वमा जनमत र 2078 पुस 19 गते नागरिक उन्मुक्ति पार्टी गठन भएका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
यता नागरिक उन्मुक्ति पार्टी नौपाका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्न दिल्ली बजार कारागारलाई पत्र लेखेका सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। बुधबार पक्राउ परेका विष्टलाई शुक्रबार म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको थियो। अदालतले उनीमाथि अनुसन्धानका लागि 4 दिनको म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिएका छन्। विष्टले सर्वोच्च अदालतको लेटर हेड दुरुपयोग गरी रेशमलाई पक्राउ गर्न दिल्ली बजार कारागारको नाममा पत्र लेखेर पठाएका थिए। लगत्तै प्रहरीले नियन्त्रणमा लिएर उनलाई कारागारमा बुझाएको थियो। सर्वोच्चले महिमान विष्टको पत्र अनाधिकृत भएको भन्दै रेशमलाई रिहा गर्न अर्को पत्र पठाएको थियो। त्यसपछि करिब 4.5 घण्टाको कारागार बसाएपछि रेशम थुनामुक्त भएका थिए। महिमान विरुद्ध 3वटा कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। प्रहरी स्रोतका अनुसार उनी विरुद्ध मुलुकी फौजदारी अपराध संहिताको दफा 84, दफा 86 र दफा 276 को कसुरमा अनुसन्धान अघि बढाइएको हो। मुलुकी फौजदारी अपराध संहिताको दफा 84मा झुटा जानकारी दिन नहुने उल्लेख गरिएको छ। अहिले प्रहरी हिरासतमा रहेका विष्टले गत बुधबार चौधरीलाई पक्राउ गर्न भन्दै अनाधिकृत पत्र लेखेर सो पत्र बुझाउन आफै प्रहरी परिसरमा पुगेका थिए। त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेर दिल्ली बजार कारागारमा पुर्याएको थियो। पत्र अनाधिकृत भएको खुलेपछि रेशम रिहा भएका थिए भने विष्ट भने पक्राउ परेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले सत्यको हत्या र असत्यको प्रवर्धनका लागि प्रविधिको प्रयोग गर्न नहुनेमा जोड दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सूचना प्रविधिको सही प्रयोगमा सजग रहनुपर्ने बताएका हुन्। उनले सूचना प्रविधिको क्षेत्रमा विशेष विकास गर्नुपर्ने आवश्यकता औँलाउँदै सेवा प्रवाहलाई छिटो, छरितो र सुविधायुक्त बनाउन प्रविधिको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। पछिल्लो समय बेइमानीको खेती गर्न र इमानको हत्या गर्न प्रविधिको दुरुपयोग भइरहेको भन्दै उनले चिन्ता समेत व्यक्त गरेका छन्। प्रविधिको विकाससँगै उत्पन्न हुने समस्याको समाधान गर्दै मानव समाजलाई सुखी बनाउने दिशामा अघि बढ्न आवश्यक रहेको समेत प्रधानमन्त्री ओलीको भनाइ छ।
दुरुपयोग हुन, मान्छेको मान प्रतिष्ठा गिराउने खालका विध्वंसात्मक, नकारात्मक झुटा सन्देश प्रवाह गर्न, बेइमानीको खेती गर्न, इमानको हत्या गर्न टेक्नोलोजीको दुरुपयोग नहोस् भन्ने कुरामा हामी सजग हुनुपर्दछ। सत्यको गला रेट्न र असत्यमा पानी जरामा हाल्नलाई एआईको प्रयोग नहोस्। टेक्नोलोजी लगानीको क्षेत्रमा, उद्योगको क्षेत्रमा यसलाई औद्योगिक व्यावसायिक ढङ्गले अगाडि बढाउने सन्दर्भमा र यसलाई नियन्त्रित सामयिक सामाजिक बनाउने सन्दर्भमा हामीले केही कामहरू गर्दै आएका छौँ र अब छिटै नै यसलाई अझ बढी व्यवस्थित गर्ने।
साथै प्रधानमन्त्री ओलीले नेपालले अब हाइड्रोजन इनर्जीबाटै सवारी साधन चलाउन सक्ने पनि बताएका छन्। नेपालसँग अब प्रशस्त विद्युत उत्पादन क्षमता रहेको बताउँदै उनले एआईलाई आवश्यक पर्ने विद्युत उपलब्ध गराउन सक्ने समेत बताएका हुन्। उनले नेपालसँग हाइड्रो पावर मात्रै नभएर ग्रीन हाइड्रो पावर इनर्जी उपलब्ध गराउन सक्ने विश्वास समेत व्यक्त गरेका छन्। उनले नेपाललाई विकासका सम्भावना प्रकृतिले नै उपलब्ध गराएको भन्दै त्यसको सदुपयोग गर्नुपर्नेमा जोड दिएका छन्।
हाइड्रोजन इलेक्ट्रिसिटीबाट, ऊर्जाबाट केही ठाउँहरूमा बसहरू चलाउन सक्छौँ, गाडीहरू चलाउन सक्छौँ। त्यो ठाउँमा हामी पुगिसकेका छौँ। यसको विस्तार गर्दै लान सकिन्छ। त्यसो भएपछि धेरै तार टाङ्नुपर्ने, त्यसबाट जानुपर्ने, त्यो पनि आवश्यक नहुन सक्छ। ब्याट्रीबाट ती चल्न सक्छन्। हाइड्रो प्याक पानी चाहिने हो त्यसका निम्ति र फ्रेस वाटर चाहिने हो खास। त्यो फ्रेस वाटर हामीसँग छ। त्यसकारण विकासका सम्भावना प्रकृतिले हामीलाई दिएको छ। हामीसँग खनिजहरू छन्, थुप्रै साइन्टिफिक कुराहरूका लागि खनिजहरू हामीसँग छन्।
साथै प्रधानमन्त्री ओलीले IT सेक्टरमा लगानी गर्न विदेशी लगानीकर्ताहरूलाई नेपालमा आउन आग्रह समेत गरेका छन्। सञ्चार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधिको क्षेत्रबाट प्राप्त हुने राजस्वको क्षेत्र व्यापक भएको बताएका छन्। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले हाल नेपालमा वार्षिक 30 अर्ब बराबरको विज्ञापन बजार भएको उल्लेख गरेका छन्। उनले विज्ञापन बोर्डको स्थापनापछि विज्ञापनको कारोबारबाट वार्षिक 2 देखि 3 अर्ब राजस्व उठ्ने गरेको समेत सुनाएका छन्। राजस्व बढाउन विज्ञापन नीति तथा ऐन सुधार गर्नुपर्ने बताउँदै उनले संघ, प्रदेश र स्थानीय पालिकासँग समन्वय गरेर विज्ञापन बजार व्यवस्थित बनाउँदा 25 देखि 30 अर्ब राजस्व उठाउन सकिने समेत दावी गरेका छन्। हुलाक सेवालाई डिजिटल प्रविधिमा रूपान्तरण गरी सेवा दिने तयारीमा सरकार रहेको समेत उनको भनाइ छ।
को बजार अहिले चाहिँ 30 अरबभन्दा बढीको विज्ञापन बजार छ नेपालमा। तर आजसम्म हाम्रो चाहिँ जम्मा चाहिँ त्यो विज्ञापन बोर्ड बनाएपछि बल्ल 2 अरब 3 अरब जति उठिरहेछ। हामीले राम्रोसँग काम गर्ने हो भने त्यसको पोलिसी फेरि चाहिँ राम्रो चाहिँ रिभाइभ के अरे गर्नुपर्नेछ, ऐनलाई पनि अलिकति सुधार गर्नुपर्नेछ। त्यसो गरियो भने र सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा राम्रो कोअर्डिनेसन भएर काम गऱ्यौँ भने हामी चाहिँ केही वर्षभित्रै 25 देखि 30 अर्बसम्मको रुपियाँ हामी विज्ञापन सेक्टरबाट इन्कम गर्न सक्छौँ। सबभन्दा धेरै चाहिँ तपाईँको विश्वासिलो एउटा संस्थाको रूपमा कुरियर चाहिँ सर्भिसको रूपमा चाहिँ हुलाक सेवालाई चाहिँ स्थापना गर्न सक्यो, त्यहाँबाट पनि हामी बिलियन्स अफ बिलियन्स के अरे रुपियाँ चाहिँ कमाउन सक्ने, त्यस कारण त्यसलाई पनि हामी त्यो रूपमा चाहिँ लैजाँदैछौँ।
साथै मन्त्री गुरुङले 5G सेवालाई आगामी आर्थिक वर्षदेखि विस्तारको सुरुवात गर्ने बताउँदै पहिलो चरणमा काठमाडौँ उपत्यकाबाट सेवा सुरु गर्ने बताएका छन्। उनले हालको नीतिले सूचना प्रविधिको क्षेत्र विस्तारका लागि देखिएका समस्याहरू समाधान गर्ने पनि उल्लेख गरेका छन्। एक वर्षभित्र सूचना प्रविधिको क्षेत्रमा आवश्यक सबै प्रकारका ऐन तथा नीतिहरू परिवर्तन गरी नयाँ बनाइने समेत उनको भनाइ छ।
नगरपालिकाहरूबाट, काठमाडौँ उपत्यकाबाट र सम्भवतः हामी केही महानगर पोसिबली चाहिँ सबभन्दा धेरै चाहिँ सम्भावित भएको चाहिँ पोखरा र हुँदै महानगर हुँदै त्यसो नगरपालिकाहरू हुँदै बजार हुँदै हामी 5G को चाहिँ नेटकोलाई चाहिँ प्रयोग गर्ने चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ तहमा पुग्छौँ। यसले पनि हाम्रो चाहिँ त्यो सेक्टरको कामलाई धेरै चाहिँ के अरे व्यवस्थित गर्न, त्यो सेक्टरको चाहिँ कामको क्वालिटी, यसको चाहिँ के अरे छिटोपन छरितोपन सबै चाहिँ विस्तार भएर त्यसमा त्यो व्यवसाय पनि हाम्रो धेरै चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
त्यस्तै मन्त्री गुरुङले सूचना प्रविधिको क्षेत्रमा 5 वर्षमा 5 खर्ब लगानी गरी सरकारको कार्ययोजना रहेको समेत उल्लेख गरेका छन्।
नेपाल विद्युत प्राधिकरणले श्वेत पत्र जारी गरेको छ। कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्राधिकरणको यथार्थ अवस्था देखाउन भन्दै श्वेत पत्र जारी गरेका हुन्। श्वेत पत्र अनुसार विद्युतको पहुँच 97.5% पालिकामा मात्र पुगेको छ भने घर संरचनाको आधारमा 91.41% विद्युत पुगेको उल्लेख गरिएको छ। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले आफ्नो वर्तमान अवस्था झल्काउने विवरणसहित श्वेतपत्र सार्वजनिक गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सञ्चालक समिति बैठकले स्वीकृत गरेको चौथो दिनमा श्वेतपत्र सार्वजनिक गरेका हुन्। श्वेतपत्रमा प्राधिकरण 5 अर्ब 26 करोड रुपैयाँ नोक्सानीमा रहेको देखाइएको छ। आर्थिक वर्ष 2080-81 सम्म प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड छ भने चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 9 अर्ब 48 करोड नाफा भएको उल्लेख छ। तर आयकर ऐनको प्रावधान अनुसार थप राजकट्टीको दाबी सहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानीमै रहेको शाक्यले बताएका छन्। यसअघिका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूले 34 अर्ब सञ्चित नोक्सानीमा रहेको प्राधिकरणलाई 8 वर्षमा 47 अर्ब रुपैयाँ सञ्चित मुनाफाको अवस्थामा पुर्याएको बताएका थिए। सरकारले गत चैत 11 गते कुलमानलाई बर्खास्त गरेको थियो। शाक्यले थप राजकट्टीको दाबीसहित गणना गर्दा प्राधिकरण 5.25 अर्ब नोक्सानीमा रहेको बताएका छन्।
चुहावटमा हिसाब गर्दाखेरि 81 माघ फागुनको डाटा चैतमा लिन अलिकति समय लाग्ने भएको हुनाले माघसम्मको प्रसारण प्रणालीमा 3.38 र वितरण प्रणालीमा 9.21% रहेछ। त्यो दुईवटा जोड्दा 12.59 देखिन्छ। तर अहिले हामीले यसको चुहावटको गणना प्रविधि विधिमा पनि एउटा विधि स्थापित गर्नुपर्ने छ। त्यसमध्ये एउटा के हो भने हामीले गणना गर्दाखेरि निर्यातमा जाने विद्युत यदि हामीले अहिले भने जस्तै 10,000 मेगावाट अथवा 15,000 मेगावाट यदि निर्यात गर्न थाल्यौँ भने हाम्रो चुहावट अप्राकृतिक रूपमा 5% 4% सम्म देखिन जाने हुनसक्छ।
श्वेतपत्रका अनुसार बाँकी बक्यौतातर्फ 2081 असाढ मसान्तसम्मको डेडिकेटेड फिडर तथा ट्रङ्कलाइनतर्फको 23 अर्ब 44 करोड रुपैयाँ रहेकोमा गत फागुनसम्म प्राधिकरणको जम्मा बक्यौता 44 अर्ब 54 करोड रुपैयाँ रहेको छ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनतर्फको 23 अर्ब 44 करोड मध्ये पहिलो खण्ड 2072 श्रावणदेखि पौषसम्मको 1 अर्ब 42 करोड, 2072 माघदेखि 2075 वैशाखसम्ममा 6 अर्ब 11 करोड र 2075 जेठदेखि 2077 असारसम्म 1 अर्ब 1 करोड र चक्रिय जरिवाना रकम 6 अर्ब 90 करोड रहेको छ। बक्यौता असुलीका लागि प्राविधिक रूपमा प्रमाण जुटाउनु पर्ने रहेको बताउँदै शाक्यले कतिपय अदालतमा विचाराधीन रहेको जानकारी दिए।
निर्यातले गर्दा घटेको चुहावटले हामीलाई मिसलिड गर्न सक्छ र भ्रममा पार्न सक्छ भनेर निर्यातलाई घटाउने गरिकन यो स्थापित गर्न खोजेको हो। र निर्यात आगामी दिनहरूमा निर्यात बढ्दै जाँदा चुहावट घटेको चाहिँ भन्ने आर्टिफिसियल भ्रम पर्न सक्छ भनेर निर्यातलाई घटाएर गर्नु राम्रो हुन्छ भनेर यो पनि आँकडा एउटा स्थापित गरेको छ। माग र आपूर्तिको असन्तुलन, एकातिर वर्षायामको विद्युत आंशिक रूपमा खेर गएको छ भने अर्कोतिर सुक्खायाममा विद्युतको माग पूर्ण रूपमा आपूर्ति गर्न सकिएको छैन। आगामी दिनमा यसको व्यवस्थापन अझ बढी चुनौतीको रूपमा देखिएको छ। प्राधिकरणको प्रक्षेपण अनुसार 82-83 को वर्षायाममा 2648 मेगावाट, यो 2648 मेगावाट अधिक हुने सरप्लस हुने मेगावाट र 83-84 को वर्षायाममा 3316 मेगावाटसम्म अधिक अर्थात् जगेडा सरप्लस विद्युत निर्यात हुनुपर्ने देखिएको छ।
महालेखा परीक्षकको प्रतिवेदन अनुसार संस्थाले खिम्ती जलविद्युत आयोजनाको आजसम्म पनि स्वामित्व हस्तान्तरण नगरी नलिएकाले संस्थाको सम्पत्ति तथा दायित्वको यथार्थ यकिन नभएको र सो कारणबाट महालेखा परीक्षकको कार्यालयले जारी गरेको प्रतिवेदन अनुसार संस्थालाई आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा 12 अर्ब 58 करोड रुपैयाँको थप दायित्व सृजना हुन जाने श्वेतपत्रमा उल्लेख छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणले दैनिक झण्डै 2 घण्टा विद्युत अवरोध भएको स्वीकार गरेको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिना ट्रिपिङका कारण यस्तो अवस्था देखिएको प्राधिकरणले जनाएको हो। यो अवधिमा भएको ट्रिपिङमा औसतमा 37 मिनेट विद्युत अवरोध हुने गरेको प्राधिकरणले जनाएको छ। यसअनुसार यो अवधिमा औसत 509 घण्टा विद्युत अवरोध भएको उल्लेख छ। प्राधिकरणको प्रणाली कमजोर हुँदा यो अवस्था रहेको भन्दै सिस्टम सुधार गरेर क्रमशः यस्तो अवरोध कम हुँदै जाने शाक्यको भनाइ छ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सहकारी ठगीको आरोपमा पक्राउ परेकी काङ्ग्रेस सांसद माया राईलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। गत शनिबार बेलुका काठमाडौँको कपनस्थित निवासबाटै पक्राउ परेकी राईलाई जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। यसअघि आइतबार अदालतले पहिलो पटक 3 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। राई कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको पूर्व सहसचिव समेत हुन्। उनी सहसचिव हुँदा सहकारीका बचतकर्ताको रकम अपचलन भएको आरोपमा पूरक जाहेरी परेपछि प्रहरीले उनलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। सर्वोच्च अदालतकी कार्यवाहक प्रधान न्यायाधीश सपना मल्ल प्रधानले पर्यावरण संरक्षण र जलवायु परिवर्तन सम्बन्धी कानून कार्यान्वयन चुनौतीपूर्ण रहेको बताएकी छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मल्लले संविधान र कानूनले वातावरण संरक्षण, दिगो विकास र पर्यावरणका विषयलाई प्रष्ट रूपमा स्थापित गरिसकेको भए पनि तिनको कार्यान्वयन चुनौतीपूर्ण रहेको बताएकी हुन्। कानून कार्यान्वयनका लागि प्रभावकारी रणनीति तय गर्नुपर्ने आवश्यकता औलाउँदै जलवायु सम्बन्धी रणनीतिक योजना कार्यान्वयनको क्षमता अभिवृद्धि गर्नुपर्ने उनको भनाइ छ।
प्रब्लम के छ भन्दाखेरि कानुन पनि छ, संविधानले नै एउटा वातावरणको अधिकारलाई, सस्टेनेबल डेभलपमेन्टको कुरालाई, पोल्युटर्स पेको कुरालाई स्थापना गरिसकेको छ, तर कार्यान्वयन नै अलिकति चुनौतीपूर्ण अवस्थामा रहेको छ। त्यसैले अब एउटा कार्यान्वयनको लागि हामीले चाहिँ कसरी अगाडि जाने भन्ने स्ट्राटेजी हाम्रो लागि धेरै महत्त्वपूर्ण छ र त्यो सँगसँगै बनाएको कानुन, बनाएको कार्ययोजना, हामीले कार्ययोजना पनि बनाएको छौँ, national adaptation plan and national framework पनि बनाएको छौँ। त्यसको एउटा मोनिटरिङ सिस्टमहरू, इन्स्टिट्युसनल क्यापेसिटीहरू कसरी बिल्ड गर्ने र पब्लिक प्राइभेट पार्टनरसिप पनि कसरी ल्याउने, त्यो पनि अहिलेको अलिकति फाइनेन्सियल क्राइसिसको जुन अहिले अवस्था छ भन्ने कुरा अघि हाम्रो पूर्व मुख्य सचिवले भन्नुभयो, त्योसँग जोडेर पनि हामी अगाडि जान पनि आवश्यक छ।
त्यस्तै नेपाल सरकारका पूर्व मुख्य सचिव शंकरदास बैरागीले युरोपबाट अपेक्षित जलवायु वित्त प्राप्त हुनेमा अनिश्चितता रहेको बताएका छन्। युरोपेली मुलुकहरू आफ्नै विकास र व्यवस्थापनको चुनौतीमा रहेको उल्लेख गर्दै जलवायु वित्त प्राप्त हुने ग्यारेन्टी नभएको उनको भनाइरहेको छ।
सेक्युरिटी आफै व्यवस्था गर्न पर्ने स्थितिमा खर्च जति त्यो डेभलपमेन्ट फाइनेन्स पनि उता जाने हो कि हामीले पाइरहेको पनि उनीहरूको आफ्नै खर्च आफ्नै व्यवस्था धान्नलाई चाहिने हो कि भन्ने अवस्था आइरहेको समयमा क्लाइमेट फाइनेन्स ठ्याक्क आउँछ भन्ने ग्यारेन्टी देखिँदैन। अब अलिकति मेहनत गर्नुपर्ने स्थिति देखिन्छ। हामीले भनिरहेछौँ क्लाइमेट फाइनेन्स एडिसनल हुनुपर्छ, रेगुलर ओडिएको पार्ट हुनु हुँदैन भनिरहेछौँ। यहाँ त त्यही रेगुलर ओडिएको पार्ट पनि नआउने अनि क्लाइमेट फाइनेन्स त कहाँ हो कहाँ हो हराउने स्थिति हुनसक्छ कि भन्ने हुनाले एकदमै अनसर्टेन फाइनेन्सियल सिनारीमा काम गरिरहेको हुनाले कसरी हामी अगाडि बढ्ने भन्ने विषयमा सोच्नु जरुरी छ।
साथै बैरागीले जलवायु वित्त प्राप्तिका लागि कूटनीतिक र रणनीतिक पहल सशक्त बनाउनु पर्नेमा समेत जोड दिएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयको आठौं तह सरह आवासीय चिकित्सकलाई भत्ता नदिने, निजी मेडिकल कलेजहरूलाई मन्त्रालयबाट दिने कुनै पनि सुविधा नदिने बताएका छन्। शुक्रबार मन्त्रालयमा चिकित्सक संघसँग उनीहरूको माग सम्बन्धमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पौडेलले यस्तो चेतावनी दिएका हुन्। उनले चिकित्सा शिक्षा आयोगको माघ 25 गतेको बैठकले आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको आठौं तह सरह भत्ता दिने भनेर निर्णय गरेको र उक्त निर्णय मान्नै पर्ने बताएका छन्। उनले चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्ने बताएका छन्। उक्त निर्णय नमान्ने हो भने राज्यसँगको कुनै पनि सम्बन्ध रहने स्थिति नहुने बताउँदै उनले सम्बन्ध नै पनि खारेज हुने स्थिति आउने चेतावनी दिएका छन्। हप्तामा 72 घण्टा काम गरी पुग्ने स्थिति बनाउन क्रिया बिदा, सरकारी बिदा दिने कुराको व्यवस्थापन गर्न पनि उनले आग्रह गरेका छन्।
स्वास्थ्य मन्त्रालयको 8औं तह सरह भत्ता दिने भनेर निर्णय गरेको छ। त्यसको रकम हो 48,737। यो चिकित्सा शिक्षा आयोगले गरेको निर्णय हो, स्वास्थ्य मन्त्रालयले गरेको होइन। चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्छ। कसैले नमान्ने यो अहिलेका लागि हो, अनन्त यो नमान्न मिल्दै मिल्दैन। नमानिने हो भने राज्यसँगका कुनै पनि सम्बन्ध रहने स्थिति हुँदैन, सबै तोडिन्छ, सम्बन्ध नै पनि खारेज हुने स्थिति हुन्छ। त्यसैले उहाँहरूले यस्तो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
मन्त्री पौडेलले चिकित्सा शिक्षा आयोगले गरेको निर्णय स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्ने बताएका छन्। उनले मन्त्रालयसँग सम्बन्धित सबैलाई कार्यान्वयन गर्न निर्देशन दिने पनि बताएका छन्। नेपाल शिक्षक महासंघले धोका दिएको भन्दै विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिले आन्दोलनको घोषणा गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै परिषदले आन्दोलनको घोषणा गरेको हो। परिषदले अबको आन्दोलन शिक्षक मात्र होइन कर्मचारी अधिकार सुनिश्चित गर्न केन्द्रित हुने बताएको छ। एक रिपोर्ट।
नेपाल विद्यालय कर्मचारी परिषदले चरणबद्ध आन्दोलन घोषणा गरेको छ। बुधबार राति नेपाल शिक्षक महासंघ र सरकारबीच भएको 9 बुँदे सहमतिमा कर्मचारीहरूको माग मुद्दा नसमेटेको भन्दै शुक्रबार परिषदले पत्रकार सम्मेलन गरेर आन्दोलन घोषणा गरेको हो। परिषदले 7 बुँदे माग समेत प्रस्तुत गरेको छ, जसमा शिक्षक र कर्मचारी बीचको विवाद अन्त्य हुनुपर्ने, हालसम्मका सहमति कार्यान्वयन हुनुपर्ने, विद्यालय कर्मचारी बिरामीको बिदा संचित गराउनुपर्ने, तलबमान कायम गर्नुपर्ने र विद्यालय कर्मचारीलाई पनि दुर्गम भत्ता दिनुपर्ने लगायतका छन्। बब्बन मिश्रको संयोजकत्वमा 15 सदस्यीय आन्दोलन परिचालन समिति समेत गठन गरेको परिषदले विद्यालय भर्ना परीक्षा र कक्षा सञ्चालनमा अवरोध नगर्ने र विरोधका कार्यक्रमहरूलाई सशक्त बनाउँदै लैजाने बताएको छ। विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीले शिक्षक महासंघले आफूहरूलाई धोका दिएको आरोप लगाएका छन्। राहत, बाल विकास र विद्यालय कर्मचारीलाई व्यवस्था गरी शिक्षक महासंघले सरकारसँग सम्झौता गरेको अध्यक्ष तिवारीको भनाइ छ।
उहाँहरूले ग्रेड पाउनुहोस्, उहाँहरूले 1 लाख रुपियाँ तलब पाउनुहोस्, हामीलाई आपत्तिको विषय छैन। हाम्रो सेवा सुविधालाई लात हानेर अनि आफ्नो ग्रेड समायोजन गर्ने, अनि तपाईँको दुर्गम भत्ताका कुरा ल्याउने, त्यो पनि कहीँ हुन्छ? तसर्थ यो हामी कदापि मान्दैनौँ र हामीले नेपाल सरकारसँग आफ्नो तरिकाले विद्यालय कर्मचारी परिषद पनि यत्तिको शक्तिशाली छ भन्ने कुरा हामीले विगतका दिनमा देखाइसकेका छौँ महासङ्घलाई, जबकि 39 दिन माइतीघर मण्डलामा बसेर सहमति गरेका छौँ।
त्यस्तै विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिनाथ योगीले परिषदले महासंघको नेतृत्वले निजामती सरहको ग्रेड मिलान, स्थायी र सबै प्रकारका शिक्षकहरूका लागि दुर्गम भत्ता प्राप्त गर्ने, मर्यादा क्रममा शिक्षकहरूलाई राख्ने, निभावी प्रथम श्रेणीका शिक्षकहरूको तलब ग्रेड मावि द्वितीय श्रेणीको शिक्षक सरह हुनुपर्ने लगायतका सहजातीय सेवा सुविधा जन्य गतिविधिमा तीव्र लबिङ गरेर विद्यालय कर्मचारीले सडकमै बिना सूचना छाडिदिएको भन्दै आपत्ति जनाएका छन्।
प्रथम श्रेणीको शिक्षकको मावि द्वितीय श्रेणीको शिक्षक सरहको तलब वृद्धि गराउने र शिक्षक सरह हुने लगायतका सहजातीय सेवा सुविधाजन्य गतिविधिमा तीव्र रूपमा लबिङ गरेको र विद्यालय कर्मचारीलाई सडकमै बिना सूचना छाडिदिएको हुँदा विद्यालय कर्मचारीमा असन्तुष्टि पैदा हुनु स्वाभाविकै हो।
परिषदले वैशाख 21 गतेदेखि जेठ 3 गतेसम्म कालोपट्टि बाँधेर कार्यक्षेत्रमा काम गर्ने, जेठ 4 गते 753वटै स्थानीय तहमा ध्यानाकर्षण पत्र बुझाउने तथा आन्दोलनको बारेमा जानकारी गराउने, जेठ 5 गते जिल्लागत आन्दोलन परिचालन समिति गठन गर्ने, जेठ 6 गते 77वटै शिक्षा विकास तथा समन्वय इकाइमा आन्दोलनको जानकारी सहित ध्यान आकर्षण पत्र बुझाउने निर्णय गरेको छ। त्यस्तै जेठ 7 गते 7वटै प्रदेशमा आन्दोलनको जानकारी गराउने र ध्यान आकर्षण सहित सामाजिक विकास मन्त्रालयमा पत्र बुझाउने र जेठ 10 गतेदेखि काठमाडौँ स्थित माइतीघर मण्डलामा सडक आन्दोलन सुरु गर्ने बताएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई, काठमाडौँ।
वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रममा वातावरण तथा जलवायु मैत्री अभियानलाई विशेष महत्त्वका साथ अघि सारिएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको कार्बन उत्सर्जन लगायतका विषय समेटिएको 2 वर्षे पारदर्शिता प्रतिवेदन अन्तिम चरणमा पुगेको समेत उल्लेख गरेका छन्। उनले आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रममा संघीय संरचना अनुसार संघ, प्रदेश र स्थानीय सरकार मार्फत सञ्चालित वातावरण तथा जलवायु मैत्री अभियानलाई विशेष महत्त्वका साथ अघि सारेको समेत उल्लेख गरेका छन्। साथै मन्त्री ठकुरीले नेपालले सञ्चित गरेको कार्बनलाई अन्तर्राष्ट्रिय स्थानीय समुदायमा बिक्री गरी आर्थिक लाभ उठाउने उद्देश्यका साथ कार्बन नियमावली 2082 को अन्तिम मस्यौदा तयार गरिएको पनि उल्लेख गरेका छन्। यही मे महिनाको 16 देखि 18 सम्म नेपाल सरकारद्वारा आयोजित सगरमाथा संवादलाई विशेष गरी जलवायु परिवर्तन, पर्वत र मानव भविष्यसँग जोडेर अन्तर्राष्ट्रिय स्तरमै यसको असरको बारेमा विश्व समुदायलाई जानकारी गराउनका लागि यो महत्त्वपूर्ण कार्यक्रम हुने समेत उनको विश्वास रहेको छ। सगरमाथा संवादलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि नेपाल सरकारले आफ्नो तयारीहरू अगाडि बढाइरहेको बताउँदै उनले राष्ट्रिय महत्त्वको पर्वको रूपमा मनाउन गइरहेको समेत उल्लेख गरेका छन्।
नेपाल सरकारले तयार पारेको एनडिसी 3लाई वातावरण मैत्री बनाउँदै विश्वकै उदाहरणीय तथा अनुकरणीय दस्तावेज बनाउने प्रयास भइरहेको छ। यसको तयारीका लागि विकास साझेदार संस्थाहरूसँग सहकार्य गरी 7वटै प्रदेशमा छलफल र सुझाव सङ्कलन गरेर हामीले तयारी र यसको अन्तिम रूप दिने तयारी गरिरहेका छौँ। झन्डै 1000 भन्दा बढी विज्ञ तथा सरकारहरूको प्रत्यक्ष सहभागिता यसमा रहेको छ र उहाँहरूको सुझाव, चासो र उहाँहरूले दिएका विचारहरूलाई समेटिएको छ र मन्त्रालयहरूको वेबसाइटमा सार्वजनिक भइसकेको छ र एनडिसी 3।
साथै मन्त्री ठकुरीले जलवायु परिवर्तनको प्रभाव दिन प्रतिदिन झनै भयावह बन्दै गएको समेत उल्लेख गरेका छन्। ललितपुर महानगरपालिकाका प्रमुख चेरीबाबु महर्जनले ललितपुर महानगरपालिकालाई नेपालको सिलिकन भ्याली बनाइने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले ललितपुर महानगरपालिकालाई नेपालको सिलिकन भ्याली बनाउने काममा महानगर लागि परेको दावी गरेका हुन्। उनले सबै मिलेर काम गर्दा कठिन नभएको समेत उल्लेख गरेका छन्। IT क्षेत्रमा काम गर्नेहरूलाई ललितपुर महानगर रातो कार्पेट बिछ्याएर स्वागत गर्न तयार रहेको समेत उनको भनाइरहेको छ।
हुनुहुने र अन्यहरूसँग चाहिँ यो आइसिटी सेक्टरमा सहकार्य गर्नको निमित्त हामी सदा सर्वदा खुल्ला छौँ। प्लिज do come, तपाईँहरूलाई हामी रातो कार्पेट बिछ्याएर स्वागत गर्छौँ है त।
साथै प्रमुख महर्जनले शिक्षाको हबका रूपमा रहेको ललितपुर महानगरलाई सिलिकन भ्यालीका रूपमा अघि बढाइने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
नेपाली कंग्रेसले संसदीय दलको बैठक डाकेको छ। शनिबार दिउँसो 1 बजे संसद भवन नयाँ बानेश्वरको लोसे हलमा संसदीय दलको बैठक बोलाइएको हो। आज संयुक्त सदनको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। बैठकमा नीति तथा कार्यक्रम, आगामी बजेट तथा विचाराधीन विधेयक, सरकारको काम कारबाही लगायतको विषयमा संसदमा गर्नुपर्ने कामको योजना बनाइने पनि बताइएको थियो। सरकारले खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकाहरूलाई यही वैशाख 31 गते बुधबार खोप लगाउने भएको छ। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले छुट भएका बालबालिकाहरूलाई नै 9 प्रकारको नियमित खोप लगाउने जानकारी दिएको छ। विगतमा नियमित खोप लगाउन छुटेका बालबालिकाले खोप लगाउन सक्नेछन्। नेपालमा 5 वर्ष मुनिका 95% बालबालिकाले पूर्ण खोप लगाइसकेका छन्। शाखा प्रमुख डाक्टर गौतमले छुटेका 5% बालबालिकालाई खोजी गरेर खोप लगाउन लागेको जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप लगाउन छुट भएका आफ्ना सबै बालबालिकालाई तोकिएको दिन नजिकैको स्वास्थ्य संस्थामा लगेर खोप लगाउन अभिभावकहरूलाई आग्रह समेत गरिसकेको छ।
अब इकोनोमिक न्युज। सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन आर्थिक वर्ष 2082-83 मा कार्यान्वयन गर्ने घोषणा गरेको छ। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सो प्रतिवेदन कार्यान्वयन गर्दै अर्थतन्त्र चलायमान बनाउने प्रतिबद्धता जनाएका हुन्। पूर्व अर्थ सचिव रामेश्वर खनाल नेतृत्वको आयोगले सरकारलाई सो प्रतिवेदन बुझाइसकेको छ। रोजगारी सिर्जना र गरिबी निवारणका लागि सार्वजनिक, सहकारी र निजी क्षेत्रबीच सहकार्य कार्यान्वयन गर्ने समेत उनले उल्लेख गरेका छन्। साथै राष्ट्रपति पौडेलले नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचना गर्ने समेत उल्लेख गरेका छन्। उनले नेप्सेको पुनर्संरचना गरी पुँजी बजारको क्षमता र पारदर्शिता बढाउने उल्लेख गरेका छन्। नेपाल धितोपत्र बोर्डलाई सुदृढीकरण गर्ने समेत उनको भनाइरहेको छ। त्यस्तै सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोषलाई अनिवार्य गर्ने भएको छ भने सरकारले सहकारीको क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि सहकारी नीतिको पुनरावलोकन गरी नयाँ राष्ट्रिय सहकारी नीति जारी गर्ने घोषणा पनि गरेको छ। राष्ट्रपति पौडेलले समस्याग्रस्त सहकारी संस्थाका साना बचतकर्ताको बचत फिर्ता गर्न सहकारी नियमन प्राधिकरण मार्फत राहत कोष स्थापना गरिने समेत बताएको छ। सहकारी क्षेत्रका आधारभूत समस्याहरू समाधान गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत आवश्यक कदम चालिने बताउँदै उनले सहकारी ऋण सूचना, बचत सुरक्षा र ऋण असुलीका लागि न्यायाधिकरण थप स्थापना गरिने समेत बताइएको छ। सहकारी तथ्याङ्क व्यवस्थापन प्रणालीलाई प्रभावकारी बनाउन विद्युतीय सूचना प्रणालीको मापदण्ड तय गरिने र सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीको स्तरोन्नति गरिने नीति पनि समावेश गरिएको छ। अब इन्टरनेसनल न्युज। भारतको ओडिसा स्थित Kalinga Institute of Industries Technology KIIT विश्वविद्यालयमा फेरि अर्की नेपाली छात्राले ज्यान गुमाएकी छन्। बिहिबार झुन्डिएको अवस्थामा वीरगञ्जकी छात्रा प्रिन्सा शाहको शव भेटिएको हो। बुटोलकी प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको 2 महिना नबित्दै KIIT विश्वविद्यालयमा फेरि अर्को घटना दोहोरिएको हो। एक रिपोर्ट।
भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा फेरि अर्की नेपाली छात्राले ज्यान गुमाएकी छिन्।
बुटवलकी प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको 2 महिना नबित्दै केआईआईटी विश्वविद्यालयमा वीरगञ्जकी छात्रा प्रिसा शाहको झुन्डिएको अवस्थामा शव भेटिएको हो। गत फागुन 4 को घटनालाई लम्सालका परिवारले अहिलेसम्म पनि शंकाको दृष्टिले हेर्दा उही प्रकृतिको घटना दोहोरिएपछि ओडिसा राज्य सरकार र प्रहरीले घटनाबारे अनुसन्धान अघि बढाएको छ। नेपाल स्थित परराष्ट्र मन्त्री आर्जु राणा देउवाले कूटनीतिक पहल जारी भएको भन्दै दिल्ली स्थित नेपाली दूतावासलाई ताकेता गरेको बताइँदै गर्दा केआईआईटी व्यवस्थापनसँग नेपाली दूतावासले छलफल गर्दै घटनाको सत्य तथ्य बाहिर ल्याउन र नेपाली विद्यार्थीको सुरक्षामा विशेष ध्यान दिन सचेत गराएको छ। घटनाबारे थाहा पाएपछि प्रिसाका परिवार भारत गइसकेका छन्। भारतीय विदेश मन्त्रालयले मृत भेटिएकी शाहको घटनाको प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ। भारतीय विदेश मन्त्रालयले मृत भेटिएकी शाहको घटनाको प्रहरीले अनुसन्धान सुरु गरिसकेको बताएको छ। साथै ओडिसा सरकारले मृतकका परिवारलाई पूर्ण सहयोग प्रदान गरेको बताएको छ। यता नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले शुक्रबार बिहान केआईआईटीका प्रतिनिधिसँग दूतावासमा घटनाबारे सोधपुछ गरेको जनाएको छ। गत फागुन 4 गते केआईआईटीमा अध्ययनरत 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्साल होस्टेलमा मृत फेला परेपछि विद्यार्थीहरूले आन्दोलन गरेका थिए। उक्त घटनापछि कलेज प्रशासनले नेपाली विद्यार्थीमाथि गरेको दुर्व्यवहारको ठूलो आलोचना भएपछि माफी माग्दै ती कर्मचारीहरूलाई कारवाही सिफारिस गरिएको थियो। त्यहाँको राष्ट्रिय मानव अधिकार आयोगले छानबिनपछि विश्वविद्यालयको निष्क्रियतालाई घोर लापरवाही ठहर गरेको थियो। केआईआईटीको होस्टेलमा नेपाली छात्रा प्रिसा शाह बिहिबार आफ्नै कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। उनी बीटेक प्रथम वर्षमा अध्ययनरत थिइन्। करिब 1500 नेपाली विद्यार्थी अध्ययन गर्ने यो विश्वविद्यालयमा लगातार यस्तो घटना भएपछि नेपाली विद्यार्थीहरूमा थप त्रास र चिन्ता थपिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
चीनले भन्सार शुल्कमा वार्ताका लागि अमेरिकी प्रस्तावको मूल्याङ्कन गरिरहेको तर वार्ता सुरु हुनुअघि विश्वव्यापी बजार र आपूर्ति श्रृङ्खलालाई हल्लाएको करहरू हटाउन वासिङटन तयार हुनुपर्नेमा जोड दिएको छ। धेरै चिनिया उत्पादनमा 145% पुगेको अमेरिकी भन्सार शुल्क अप्रिलमा लागू भएको थियो भने बेजिङले संयुक्त राज्य अमेरिकाबाट आयातमा 125% ताजा भन्सार शुल्क लगाएको छ। स्मार्टफोन, सेमी कन्डक्टर र कम्प्युटर जस्ता उच्च स्तरका प्राविधिक वस्तुहरूले अमेरिकी भन्सार शुल्कबाट अस्थायी छुट पाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले भन्सार शुल्कमा वार्ताका लागि सम्पर्क गरेको बारम्बार दावी पनि गरिरहेका छन्। बेजिङको वाणिज्य मन्त्रालयले शुक्रबार अमेरिकाले सम्पर्क गरेको र यो प्रस्तावको हाल मूल्याङ्कन गरिरहेको पनि बताएको छ। तर मन्त्रालयले कुनै पनि वार्ताका लागि पहिले अमेरिकी पक्षबाट छुट चाहिने बताएको छ। साङ्घाईको फुदान विश्वविद्यालयको सेन्टर फर अमेरिकन निर्देशक वु सिनोइले बेजिङले कठोर धारणा अपनाउने सम्भावना रहेको पनि बताएका छन्। यसको विपरीत चीनले यदि आवश्यक परेमा व्यापारिक युद्धलाई अन्तिम क्षणसम्म लड्ने पनि बताइएको छ। अब स्पोर्ट्स न्युज। पोखरामा जारी प्रथम लायन्स क्लब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगितामा इरानी टोलीले सेमी फाइनलमा स्थान बनाएको छ। पोखरा रङ्गशाला स्थित बहुउद्देशीय कबड हलमा शुक्रबार भएको पहिलो खेलमा गण्डकी प्रदेशलाई 3-1 सेटले पराजित गर्दै इरानी टोलीले सेमी फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो सेट 14-25ले गुमाएको गण्डकीले दोस्रो सेटमा पुनरागमन गर्दै 25-17को जित निकालेको थियो। तर तेस्रो र चौथो सेटमा लय गुमाउन पुग्दा गण्डकीले हार बेहोर्नु पर्यो। इरानी टोलीले तेस्रो सेट 25-18 र चौथो सेट 27-25ले आफ्नो पक्षमा पारेको हो। इरानी टोलीले यसअघि सशस्त्र प्रहरी बल एपीएफलाई 3-1को सेटले पराजित गरेको थियो। समूह ए अन्तर्गत अन्तिम खेल गण्डकी प्रदेश र एपीएफ बीच हुने भएको छ। उक्त खेलको विजेताले सेमी फाइनलमा स्थान सुरक्षित गर्नेछन्। आजको दोस्रो खेल समूह बी अन्तर्गत भारतीय टोली र त्रिभुवन आर्मी क्लब बीच भएको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत। विद्यालय शिक्षा विधेयक लगायत 9 विधेयक यसै अधिवेशनबाट पारित गर्ने घोषणा। विपक्षीदेखि सत्ता पक्षकै दल असन्तुष्ट। नाउपा र जनमत बीचको एकता अनिश्चित। रेशम पक्राउ हुँदा भाँडिएको एकीकरणले दुवै पार्टी अलमलमा। पक्राउ गर्न पत्र लेख्नेलाई 4 दिन हिरासतमा राख्न अनुमति। विद्युत प्राधिकरणको श्वेतपत्र सार्वजनिक। 97.5% पालिकामा विद्युतको पहुँच। विद्युत आयात तत्काल शून्यमा झार्न नसक्ने स्पष्टोक्ति। सहकारी नीतिमा पुनरावलोकन गर्ने सरकारको तयारी। समस्याग्रस्त सहकारीका साना बचतकर्ताको बचत फिर्ता गर्न राहत कोष स्थापना गर्ने घोषणा। 2 महिना नबित्दै भारतको केआई हाइटेक विश्वविद्यालयमा फेरि अर्को घटना। नेपाली विद्यार्थी प्रिसा शाहको शव फेला। घटनाका निष्पक्ष छानबिन गर्न माग।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।